नाथरी के गर्यौँ हामीले?
पर्ने रहेछ भन्ने बुझ्नु पर्यो दर्शकहरूले।
एज अ कपाल राम्रै गरिरहेछौँ त हामीले। हामीले अरू जस्तो नाम नलिउँ, अरू जस्तो छाडा गएको छैनौँ, गोजीबाट पेन्टी निकालेको छैनौँ हामीले। हामीले त as a real couple video बनाएको हो, माया प्रेमको भिडियो बनाएको हो।
तपाईँ हरेक कुरामा दिनेश दिनेश भन्नुहुन्छ, तपाईँहरूको केही न केही त छ है।
होइन, ऊ एज अ गार्जियन लिड गरिरहेछ, अभिभावकले मलाई लिड गरिरहेछ भने उसलाई सोध्न त पर्यो नि त मैले।
तपाईँ सुन्नु न, सुन्नु, ल ल ल ल, ए यहाँनिर कुरा सुन्नु।
दिनेश ऊ छोरा मान्छे हो, उसले हरेक छोरा मान्छेको हेबिटलाई फिल गर्न सक्छ। दिनेश कस्तो लाग्यो केटा भनेर सोध्न त पाएँ नि त मैले।
पाइयो। बनाउनु भएको छैन।
त्यस्तो टिकटक त धेरैसँग छ क्या दाइ, तपाईँले प्रश्नै यहाँनिर गलत गर्नुभयो। मैले सुन्नु न, तपाईँ मेरो टिकटकको प्रोफाइलमा हेर्नु,
मैले कसरी गलत गरेँ? तपाईँले अँगालो मारी मारी होइन, अनि पछाडिबाट त्यो अलिकति हेर्दा पनि अलिकति सभ्य भएन कि जस्तो लाग्छ कि मलाई चाहिँ।
कस्तो सबै भएन।
राम्री हुनुहुन्छ,
म संसारको वान एन्ड वानली पिस हो क्या। रिया सुनार जस्तो अर्को कोही छैन, अरू जस्तो रिया सुनार छैन। म यो संसारकै वान एन्ड वानली पिस हो त, म मेरो लागि म राम्रै छु।
हुनुहुन्छ, मैले माने राम्री हुनुहुन्छ। नमस्कार, तपाईँ यति बेला हामीलाई धेरै मिडियाबाट एकैसाथ हेर्दै हुनुहुन्छ। पछिल्लो समय सामाजिक सञ्जालमा यत्र छत्र छाएकी रिया सुनार र रिया सुनारसँगै पछिल्लो समयमा दिनेश परियार जोडिनु भएको छ। रिया सुनारले योभन्दा अगाडि धेरै इन्टरभ्यूहरूमा मेरो चाहिँ यस्तो मान्छे थियो, बिचैमा हरायो, अहिले ऊ कहाँ छ के छ थाहा छैन भन्ने कुरा थियो। यो टिकटकमा उहाँसँगै भिडियो आइसकेपछि सायद उहाँ नै हो कि भन्ने धेरैको कौशलता पनि छ। यो विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कुनै जिज्ञासा भए कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला भन्दै लाग्छु कुराकानीतर्फ। यो नयाँ जोडीलाई एकदमै स्वागत छ।
धन्यवाद।
नमस्ते, धन्यवाद।
मैले स्टार्टिङमै भनिहालेँ, अब यो विषय मैले मात्रै होइन कि आम दर्शकहरूले जान्न चाहेको विषय हो।
हजुर हजुर,
तपाईँले हरायो भनेको मान्छे दिनेश परियार नै हो त?
तपाईँको प्रश्न यही आउँछ थाहा थियो, तर होइन, हामी चाहिँ धेरै पहिलादेखि नै साथी छौँ, चिन्छौँ एकअर्कालाई। घर पनि नजिकै नजिकै भनौँ न, रुकुम सल्यान भनेको कति टाढा हो र होइन। एकदमै हामीले पहिला पनि एउटै रोटीमा पनि कार्यरत थियौँ, धेरै वर्षै भयो, सायद 6-7 वर्षै होला होइन, 6-7 वर्षै भयो होला।
तपाईँले भने अनुसारको जो टिकटकमा भिडियो पोस्ट गर्नुभएको छ नि, तर तपाईँले मेरो साथी हो भने अनुरूपको त टिकटक छैन नि त। टिकटकमा अलि एकदमै उहाँकै मान्छे हो कि जस्तो टाइपको कुरा पनि आइराखेको छ, न्युजहरू पनि कति आइसके।
यस्तो हो, रिल र रियल कपालमा फरक यति मात्रै हो कि हट कनेक्सन हुन्न, तर कलाकार भइसकेपछि त्यतिको चाहिँ हुनपर्छ क्या, त्यो एक्टिङ नै हो क्या त्यो पनि। कथाले माग्यो भने त बेडसिन पनि गर्नुपर्ने हुन्छ। अब टिकटकको रिल्समा
भनेपछि त्यो बनाएको चाहिँ कुन गीतमा कथाले मागेको थियो र त्यस्तो टिकटक बनाउनु भयो?
सुन्नु न, गीत के कस्तो गीत भने तपाईँ पनि त्यही रिल्स हेरेर भाइरल भयो त यसरी इन्टरभ्यू लिन आएको हो त अहिले। तपाईँ त्यसै आउनु भएको त क्यामेरा र माइक समातेर?
मैले सुन्नु न, मैले त्यो टिकटक हेरेर भन्दा पनि रियाले चाहिँ यतिसम्मको किन गरेछ एकचोटि धोका खाएको मान्छेले भनेर चाहिँ त्यो सोचेर चाहिँ इन्टरभ्यू लिन आएको के।
हजुर हजुर। ए बाबा, म रियल रोजेर उसलाई फेरि धोका खान रोजे हो नि त। म त एउटा रिलमा एउटा चाहिँ कपाल गोल बनाऊ, यसरी कपाल बनेर रिल बनाएर हालौँ, दर्शकको मन जितौँ, अनि यसरी अगाडि जाँदाखेरि चाहिँ अलिकति चाहिँ ल यो चाहिँ जोडी हो है, यसरी चलेको जोडी हो है भनेर चाहिँ अगाडि बढ्न सकिन्छ कि, त्यो तरिकाको सोचेर पो बनाएको हो त।
भनेपछि तपाईँले भाइरल हुनलाई बनाएको हो त्यो?
भाइरल हुनलाई भन्नाले पनि ल भाइरल अहिले त भाइरल भन्ने जमाना छ, हामी चाहिँ एउटा राम्रो कलाकार बन्नलाई बनाएको हो भन्छु म चाहिँ। चल्नेको कलाकार चल्न पर्यो क्या, चल्न पाऊँ भन्ने हो।
भनेपछि आफू चल्नलाई, कलाकार बन्नलाई चाहिँ त्यो अँगालो हालेर नानाथरी गरेर टिकटक बनाउनु पर्दो रहेछ अन्त।
यस्तो हो, त्यो अङ्गालो हाल्ने बित्तिकै नकारात्मक छ भन्ने बुझाइ तपाईँको र बुझ्ने एक दुईजना दर्शकको होला, तर मेरो टिकटकमा त लाखौँ भ्युज गइसक्यो, तर पनि कसैको पनि त्यस्तो नेगेटिभ कमेन्ट अहिलेसम्म आएको छैन। ल राम्रो छ, यसरी नै अगाडि बढ्नु, राम्रो गर्नु भन्ने तरिकाको कमेन्टहरू आएको छ।
टिकटकमा कसैले कमेन्ट नयाँ दाम्पत्य जोडीलाई शुभकामना भनेर लेख्नु भएको छैन हाम्रो ल एकछिन दिनेश सरबाट।
त्यस्तो कमेन्ट त आएको छैन, त्यस्तो आएको छैन। मैले लेखेरै हालेको हुन्छु, मैले स्ट्याटस लेखेरै हालेको हुन्छु कि जस्ट हामी रिलको कपाल हो, टिकटक कपाल हो भनेर मैले लेखेरै राखेको हुन्छु। त्यो कारणले पनि होला नेगेटिभ कमेन्ट चाहिँ आएको छैन।
भनेपछि हराएको मान्छे उहाँ होइन, दिनेश सर के हो?
होइन होइन होइन,
हाम्रो रियाजीले भने जस्तै हो।
हजुर, सर्वप्रथम त सबैलाई एकदमै धन्यवाद भन्न चाहन्छु जो कि उहाँको मेरो टिकटक भिडियो अत्यन्तै रुचाइदिनु भएको छ। यो एउटा उहाँले भने जस्तै भन्दा पनि कुरा के हो भनेपछि यो हामीले गीतले मागे अनुसार हामीले गरेको हो है। गीतमा त्यो एक्टिङ गर्दाखेरि अब फिल्ममा डुबेको हो, एक्टिङमा डुबेको हो होइन, त्यो मात्रै हो।
अलिकति फिल्ममा डुबेको
बाँकी चिन्न त उहाँले मलाई पनि पहिलेदेखि चिन्नुहुन्थ्यो, मैले पनि उहाँलाई पहिलेदेखि चिन्छु होइन। ताकि हामी कुनै एउटा दोहोरी साँझमा कार्यरत थियौँ, त्यतिखेर साथी थियौँ, त्योदेखि फेरि हाम्रो भेट पनि भएको थिएन।
साथी भएको थिएन।
तपाईँहरू दुईजना त पूर्व प्रेमी प्रेमिका हो अरे नि त, अनि किन झुट बोल्दै हुनुहुन्छ?
त्यो त तपाईँले सोध्ने प्रश्न हो।
यो हजुरले
मैले उहाँलाई सोधिरहेको छु, तपाईँ एकछिन शान्त बस्नु न।
तपाईँको पालो आउँछ के?
एकछिन, यो हजुरले गर्ने प्रश्न कतै केही निस्किन्छ कि भएपछि भनेर यो सोध्नलाई गरेको प्रश्न हो होइन।
होइन होइन, निस्किन्छ भन्दा पनि जब हावा लागेपछि मात्रै पात हल्लिन्छ भन्छन् नि, सायद त्यही भएको होला नि त ममा। पूर्व प्रेमी प्रेमिका हो कि होइन?
हजुरले ठ्याक्कै यो केही भएपछि निस्किन्छ कि भनेर हाम्रो जो ऋषि धमला हुनुहुन्छ उहाँले नभएको कुरालाई यो हो अरे भन्नुहुन्छ नि, त्यसै गरी भनिदिनु भयो।
कन्ट्रोभर्सीमा
तर ठिकै छ, यो कुरालाई हामीले त्यस्तो अन्यथा सोच्दैनौँ। खास कुरा के हो भनेपछि उहाँ पनि गीतकै कामले स्टुडियोमा आउनुभएको, म पनि मेरै गीतको कामले स्टुडियोमा आएको है। अब यहाँ हजुरले पनि देख्नु भएको छ, त्यहाँ जुन ठाउँ छ त्यहाँ टिकटक बनाउनकै लागि बनाइएको छ। उहाँले बनाउँदै हुनुहुन्थ्यो, आउनु हजुर र म बनाऊँ न त भन्दाखेरि खासै आउँदैन मलाई त, कसरी बनाउने होला भन्ने कुरा पनि गरेको थिएँ मैले उहाँलाई। आउनुहोस् बनाउनु यसरी भनेपछि बनाइयो। बनाएर एकैछिनमा पोस्ट गर्नुभएछ, पोस्ट गरेपछि पुरै भाइरल भयो, धेरैले हेर्नुभएछ। तर जुन कुरा त्यहाँ रिलमा देखिएको छ त्यो कुरा रियलमा होइन। ताकि उहाँले एकदम
अहिलेसम्म रिलमै छौँ हामी, एकदमै मेहनत गरिरहेछौँ, पछिको कुरा पछि थाहा होला।
तपाईँले लगभग तपाईँ धेरै वर्ष अगाडिदेखि एउटा राम्रो टिकटक युजर हो।
हजुर हजुर
योभन्दा अगाडि धेरैसँग यहाँले टिकटक बनाउनु भएको छ, तर दिनेशजीसँगको जस्तो टिकटक अरूसँग बनाउनु भएको छैन।
हजुर। त्यस्तो टिकटक त धेरैसँग छ क्या दाइ, तपाईँले प्रश्न यहाँनिर गलत गर्नुभयो। मैले सुन्नु न, तपाईँ मेरो टिकटकको प्रोफाइलमा हेर्नु,
मैले कसरी गलत गरेँ? तपाईँले अँगालो मारी मारी होइन, अनि पछाडिबाट त्यो अलिकति हेर्दा पनि अलिकति सभ्य भएन कि जस्तो लाग्छ कि मलाई चाहिँ।
कस्तो सभ्य भएन, कस्तो सभ्य भएन। लुगा खोलेर बनाएको हामीले टिकटक, लुगा खोलेर बनाएको हामीले, लुगा खोलेर बनाएको।
लुगा खोल्नै पर्छ, लुगा खोल्नै पर्छ, लुगा खोल्दा मात्रै नराम्रो, अरू गर्दा चाहिँ राम्रो भन्ने कुरा हुन्छ र?
कस्तो प्रश्न गरिराख्नु भएको छ तपाईँले भन्ने हो कि तपाईँले प्रश्न कस्तो गरिराख्नु भएको छ भन्ने हो?
भनेपछि म
हामी गलत हुन्थ्यौँ, हामी नराम्रो हुन्थ्यौँ, रिल कपाल भनेर किन आउँथ्यौँ? हामी त कोठाभित्र गएर ढोका लगाएर चुकुल लगाएर गर्थ्यौँ नि त, नराम्रो गर्ने भए त। हामी त ल हाम्रो कपाललाई दर्शकले मन पराउनुहुन्छ कि, हाम्रो जोडीलाई दर्शकले मन पराउनुहुन्छ कि, रिलकै जोडी भए पनि अलिकति चाहिँ यो क्षेत्रमा चाहिँ यसरी अगाडि बढ्न सकिन्छ कि, एउटा कलाकारको कलाकारिता क्षेत्रमा स्ट्रगल गरिरहेको समय छ भनेर हामीले राखेको भिडियो।
तपाईँलाई सुन्नु न,
हामी गलत भए त कोठाभित्र चुकुल लगाएर गर्थ्यौँ होला त, तपाईँले देख्ने 4 लाख 5 लाख दर्शकले देख्ने तरिकाले भिडियो बनाएर त हाल्थेन होला।
तपाईँलाई चिन्ने उहाँलाई चिन्ने जति पनि शुभचिन्तकहरू तपाईँका नजिकका साथीभाइहरू हुनुहुन्छ नि, तपाईँहरू दुईजना पूर्व प्रेमी प्रेमिका हो, त्यही भएर चाहिँ उहाँहरूले यसरी भिडियो बनाउनु भएको हो भन्ने कुरा पनि आइराखेको छ कि।
अब त्यो कागले कान लियो भनेर त्यो कागकै पछि हामी दगुर्दैनौँ। हामी अहिलेसम्म रिल कपाल हो, यस्तै मेहनत गरिरहेको छौँ, पछिको समय के हुन्छ हामीले देखेका पनि छैनौँ, जानेका पनि छैनौँ।
भनेपछि अहिलेसम्म तपाईँहरू दुईजना साथी हो, यसै यही तरिकाले चल्दै गयो भने एकअर्कामा प्रेम हुन सक्छ भन्ने कुरा हो तपाईँको।
कस्तो प्रेम तपाईँले अहिले नै कन्फर्म गरिदिनु भयो, भोलिको दिनमा के हुन्छ भनेर अहिले नै कन्फर्म गरिदिनु भयो, भोलिको दिनमा के हुन्छ भनेर अहिले नै कन्फर्म गर्न त मिलेन नि।
तपाईँको कुरा अनुसार त्यही आयो नि त। अनि तपाईँ आफैले भन्नुभयो नि त भोलिका दिनमा के हुन्छ भनेर।
त्यही त प्रेमी प्रेमिकाको कुरा मात्रै छैन, कलाकारिता क्षेत्रमा अगाडि जान सकिन्छ कि सकिँदैन कि, चल्छौँ कि चल्दैनौँ कि, हाम्रो मेहनतमा भर पर्ने कुरा पनि हो, किस्मतमा भर पर्ने कुरा पनि हो। सकारात्मक लिनुपर्छ क्या हरेक कुरालाई।
भनेपछि योभन्दा अगाडि पनि दिनेशजी कलाकारिता फिल्डमै हुनुहुन्छ।
म यसमै छु, यसमै करिब करिब 7-8 वर्षै भयो यसमै सिकिरहेको छु, गरिरहेको छु, सिक्ने क्रममा छु।
रियाजीसँगको पहिलो भेट कहाँ भएको थियो र यो जो अहिले पहिलाको रिया र अहिलेको रियामा अहिले अब धेरैजनाले चिन्न थाल्नुभयो, यस पछाडि पहिलो भेट नै त्यही टिकटक बनाउँदाको थियो?
त्योभन्दा पहिला हाम्रो दोहोरी साँझमा भेट भएको थियो है, दोहोरी साँझमा भेट भएको थियो, ताकि मैले पनि दोहोरीमा काम गर्ने, उहाँले पनि दोहोरीमा काम गर्ने, त्यतिखेर भेट भएको थियो, चिन्दैन थियो, त्यति बेला भेट भएको थियो।
जति बेला रियालाई कसैले चिन्दैन थिए। हजुर
त्यति बेला हाम्रो त्यति लामो भेट पनि भएन, केही दिन हो सँगै काम गरियो, ताकि उहाँले मलाई दिनेश भनेर चिन्नुहुन्थ्यो, मैले उहाँलाई रिया भनेर चिन्थेँ, त्यति नै हो। त्यसपछि अस्ति यहाँ अकस्मात यहाँ भेट भयो है, उहाँ फेरि अब भाइरल मान्छे, चलेको मान्छे, यहाँ एकदमै व्यस्त हुनुहुन्थ्यो, मेरो काम पनि यहीँ स्टुडियोमा थियो। त्यही काम गर्ने क्रममा उहाँले टिकटक बनाइरहनु भएको थियो, टिकटक बनाऊँ भनेर अनुरोध गर्नुभयो, ठिकै छ बनाऊँ भनेर बनाइयो। त्यसपछि बनाउँदाखेरि धेरै भाइरल पनि भयो, धेरैजनाले हेर्नुभएछ, गाउँघरतिर सङ्गी साथीहरू सबैले के हो भाइरल भएको छ, साँच्ची हो कि भनेर भन्नुभएको छ होइन।
हजुर हजुर।
तर यो रिल कपाल हो है, त्यस्तो नराम्रो नसोचिदिनु होला कसैले पनि।
रिल कपाल हो।
यो तपाईँहरूले रुचाइदिनु भयो, यस्तै गरी अब पोजिटिभ कमेन्टहरू गरिदिनु होला, नेगेटिभ नसोचिदिनु होला। यस्तै गर्नुभयो भने हामी अझै अरू कामहरूमा पनि जोडिनेछौँ है।
साथ
भनेपछि तपाईँ रियाको चाहिँ पुरानो साथी, धेरै वर्ष अगाडि चिनेको, कस्तो लाग्छ रिया तपाईँलाई?
साथी चिनेको उहाँ एकदमै साहसी होइन, निडर, कसैसँग पनि नडराउने, अनि मनमा पाप नभएको मान्छे, बोलिहाल्ने,
हजुर हजुर हजुर।
त्यही नै हो।
तपाईँलाई जे होस् रिया राम्रो लाग्छ?
उहाँ राम्रो हुनुहुन्छ।
अहिले धेरै दर्शकहरूले, तपाईँ अब आफैले पनि भनिसक्नुभयो हामीले टिकटक बनाउँदाखेरि धेरै दर्शकहरूले माया गरिदिनु भयो भनेर, यो रिलको जोडी रियलमा परिणत होला नहोला के लाग्छ तपाईँलाई?
किस्मतको कुरा
परिणत गरौँ जस्तो लाग्दैन रियलमा?
खै त्यस्तो सोचे होइन मैले, अहिलेसम्म सोचे होइन,
अहिलेसम्म।
सोच्नु पनि नपरोस् कि सोच्नु परोस्?
होइन त्यस्तो सोचे होइन। ताकि हामीले काम गर्ने हो, कामसँग सरोकार राख्ने हो, हाम्रो कामलाई रुचाइदिँदै जानुभयो भने हामीले अझै अरू कामहरू बाँकी कामहरू गर्ने हो होइन।
अहिले स्ट्रगल फेसमा छौँ, त्यस्तो एकअर्काको बिचमा त्यस्तो सोचै छैन क्या अहिले त।
काम गरिरहेछौँ।
हामीलाई त जसरी पनि रिल जोडी बन्नु छ, दर्शकको अगाडि चाहिँ डिआर जोडी भनेर चिनिनु छ, हामीले सोचेको कुरा चाहिँ क्या।
भनेपछि अब यो जोडीलाई चाहिँ हामीले भोलिका दिनहरूमा यही कलाकारिता फिल्डको क्षेत्रबाट अथवा लाइभ दोहोरीको माध्यमबाट होस्, म्युजिक भिडियोको माध्यमबाट होस्, हरेक माध्यमबाट यो जोडीलाई चाहिँ देख्न पाउँछौँ अन्त त्यही हो। अब रियाजीसँग म एउटा अर्कै कुरा गर्न चाहन्छु। अब पहिलाको रिया अहिलेको रियामा अब अलिकति धेरै भिन्नता भयो। पहिलाका दिनहरूमा धेरै दुःख कष्टहरू झेल्नु पर्यो, त्यो त आम पब्लिकलाई थाहा भएकै कुरा हो। यहाँले सानो सानो कुराहरू पनि टिकटकमा पोस्ट गर्नुभएको हुन्छ, या दुःखका होस् या सुखका होस्, र नारीको विषयमा पनि एकदमै आवाज उठाउने उहाँले दिनेशजीले भने जस्तै एकदमै साहसी महिला। अब चलिसक्दाखेरि तपाईँले म राम्री छु भन्नुहुन्छ, तपाईँ अभियसली राम्री त हुनुहुन्छ नै, इन्टरभ्यूमा भन्नुभएको छ म राम्री छु यस्तो उस्तो भनेर, राम्री हुनुहुन्छ, मैले भने राम्री हुनुहुन्छ,
म राम्रै छु मैले कहिले पनि भन्दिनँ। होइन, त्यो त कसैले मलाई कम्पेयर गर्छ भने म संसारको वान एन्ड वानली पिस हो क्या। रिया सुनार जस्तो अर्को कोही छैन, अरू जस्तो रिया सुनार छैन। म यो संसारकै वान एन्ड वानली पिस हो त, म मेरो लागि म राम्रै छु,
हुनुहुन्छ, मैले माने राम्री हुनुहुन्छ, त्यही कुरा त गर्दैछु, राम्री हुनुहुन्छ, त्यही त भने राम्री हुनुहुन्छ।
अरूसँग दाजेर म राम्रै छु भन्न खोजेँ, मेरो लागि म राम्रै छु।
आफ्नो जे लाइफमा जे जे भोग्नुभयो नि त्यो कुरा सबै पब्लिकलाई पनि बताइदिइसक्नुभयो। अब दिनेशजी जस्तै अथवा धेरै हुन्छ नि त केटाहरू लाइन मार्ने, प्रपोज गर्ने टाइपका यस्ता प्रेम प्रस्तावहरू यहाँलाई आउँछन् कि आउँदैन?
समय के हुन्छ पछिको समय पछि नै थाहा हुन्छ, तपाईँले थाहा पाइहाल्नुहुन्छ नि, मिडियामा आइहाल्नु।
त्यही त, तपाईँ अब भर्खरको हुनुहुन्छ, सानै उमेरमा यति धेरै दुःख कष्ट भोगिसक्नुभयो, अब सधैँ यसरी त जीवन नचल्ला, कोही न कोही त चाहिएला नि त।
हजुर हजुर।
प्लान छैन तपाईँको? होइन मैले हिजोका दिनमा यस्तो दुःख भोगेँ, मलाई चाहिँ त्यतिले पुग्यो भन्ने छ कि, अथवा होइन कोही राम्रो मान्छे आयो भने चाहिँ?
मेरो अहिलेसम्म त त्यस्तो सोच छैन मेरो। दिनेशलाई सोध्नुपर्छ फेरि, दिनेशले छानिदिन्छु केटा बिहा गर्ने भए पनि भन्नुभएको छ, टिकटकबाटै छानिदिन्छु भन्नुभएको छ, के गर्ने हो
तपाईँ हरेक कुरामा दिनेश दिनेश भन्नुहुन्छ, तपाईँहरूको केही न केही त छ है।
होइन? ऊ एज अ गार्जेन लिड गरिरहेछ, अभिभावक उसले मलाई लिड गरिरहेछ भने उसलाई सोध्नु त पर्यो त मैले।
तपाईँ सुन्नु न, सुन्नु, ल ल ल ल, ए यहाँनिर कुरा सुन्नु,
दिनेश ऊ छोरा मान्छे हो, उसले हरेक छोरा मान्छेको हेबिटलाई फिल गर्न सक्छ। दिनेश कस्तो लाग्यो केटा भनेर सोध्न त पाएँ नि त मैले,
पाइयो पाइयो पाइयो।
सुन्नु ल।
सोध्दैन। अब उसलाई मैले मेरो कुरा यसरी एउटा एज अ रिल कपलै भए पनि हामी अगाडि बढिसकेपछि मैले लाइफको डिसिजन लिँदाखेरि ए साथी ल सही छ कि छैन भनेर देखाएर सोध्नै नमिल्ने त दिनेशलाई।
दिनेशजी तपाईँको एकदमै नजिकको मित्र, गार्जेन, अभिभावक जे भने पनि उहाँ हो होइन?
निकट मित्र, निकट मित्र अभिभावक जे भने नि उहाँ हो अहिलेको लागि।
अनि तपाईँहरू त्यति नजिकको सम्बन्ध छ भनेपछि यहाँ आउनुभन्दा अगाडि तपाईँहरूको भेट, फोन सोन, कुराकानी किन भएन?
होइन होइन, हामी आफ्नो आफ्नो काममा व्यस्त थियौँ त, 24 घन्टा एकअर्का भेटेर बस्ने मात्रै त फुर्सद हुँदैन।
खै आजभोलि त 24 घन्टा यही स्टुडियोमा भेट्छु त म तपाईँहरूलाई त।
होइन, स्टुडियोमा त काम छ त, नयाँ गीत रेकर्ड भइरहेछ, टिकटकमा रिल बनाइरहेछौँ, अहिले त हाम्रो काम भइरहेछ नि त, दिनदिनै भेट्नुपर्ने कामै छ, गीत रेकर्ड भइरहेछ। फेरि हामी उसले नै मलाई चाहिँ अनुबन्धित गरेको गीत गर्दैछौँ, गीत आउँदैछ, अनि काम भइरहेछ त भेट्नु पऱ्यो त। योभन्दा पहिला त ऊ आफ्नो काममा व्यस्त, म आफ्नो काममा व्यस्त, जति बेला नि भेटिरहने त फुर्सद त थिएन। अहिले त कार्य गरिरहेछौँ त, अनि कार्य भएपछि त भेट्नु परेन।
दिनेशजी उहाँले भने जस्तै हो।
एकदम एकदम। के हो भनेपछि यो साथी भनेको यस्तो हुँदो रहेछ, हेर्नुहोस्, केटी मान्छे जति राम्री भए पनि साथी भनिसकेपछि त्यो साथी नै हो जस्तो लाग्छ कि है, त्यो साथी नै हो। त्योभन्दा त्योप्रति अरू इन्टेन्सनले नसोचिँदो रहेछ, बल्ल मलाई फिल हुँदैछ होइन।
त्योभन्दा माथि सोच्नु भएको छैन।
मलाई हजुर जस्तै लाग्छ साथी, जहाँ जसरी हात समाते नि जसो गरे नि केटा साथी जस्तै लाग्ने कि यस्तो हुँदो रहेछ। त्यही भएर त्यस्तो अब हामी उहाँले पनि सोच्नु भएको छैन, मैले पनि सोचेको छैन। अब दर्शकले पनि राम्रै प्रतिक्रिया दिनुभएको छ, त्यस्तो कसैले पनि नराम्रो सोच्नु भएको छैन जस्तो लाग्छ।
रियाजीले भर्खरै भनिसक्नुभयो हाम्रो यो गीत गर्ने क्रममा भेट भएको हो, हामी गीत ल्याउँदैछौँ नयाँ भन्ने कुरा पनि आयो।
हो,
हाम्रो दर्शकहरूले यहाँको आवाजमा कहिलेसम्म गीत सुन्न पाउनुहुन्छ यो पनि थोरै खुलाइदिनु मिल्छ भने?
हामी एरेन्जको काम भइरहेछ, चाँडै सम्भवतः 1-2 दिनमै अडियो फाइनल गरेर यसलाई कसरी हुन्छ, धेरै लाग्यो भने एक हप्तामा हामी बजार पठाउँछौँ।
कम्प्लिटली लाग्यो भने एक हप्ता।
बजारमा ल्याउनुहुन्छ होइन?
एकदम हजुर,
ल ठिकै छ, हामी धेरै लामो कुरा गर्दैनौँ। यो जोडी एकदम मन पराइएको जोडी, रिलको जोडी भन्नुभएको छ। सधैँ यसरी रिलको जोडी भएको देख्न पाइयोस्, रियलको भएको देख्न नपाइयोस् कि के हो? अन्त्यमा छौँ, केही भन्न चाहनुहुन्छ?
एकदमै धन्यवाद छ दर्शकलाई र तपाईँको मिडियालाई पनि। यति धेरै माया गरिदिनु भएको छ, यति धेरै रुचाइदिनु भएको छ, अझै पनि रुचाइदिनु होला। हाम्रो भिडियोमा चाहिँ नेगेटिभ कमेन्ट नगरिदिनु होला, नकारात्मक कमेन्ट नगरिदिनु होला। हामी एकअर्का स्ट्रगल गरिरहेछौँ, उसले मलाई, मैले उसलाई साथ दिएर चाहिँ कलाकारिता क्षेत्रमा अगाडि बढ्नुपर्छ भन्ने एउटा सोच, सकारात्मक सोच राखेर अगाडि बढिरहेछौँ। सबैजनाले पोजिटिभ सोच दिनु, पोजिटिभ कमेन्ट गरिदिनु। त्यही हो, अब खुट्टा तान्नेले त अलिअलि तानिहाल्छ, तर खुट्टा तान्यो भन्दैमा पछाडि चाहिँ हटिँदैन होला जस्तो लाग्छ कि के हो दिनेश?
एकदम।
सर अन्त्यमा छौँ, केही छ?
सबैलाई अब धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। अब धेरै रुचाइदिनु भएको छ हाम्रो भिडियोलाई। अब जस्तै टिकटकमा जस्तै हामीले अफिसियल गीतहरू पनि ल्याउँदैछौँ, धेरै माया गरिदिनु होला र गलत कमेन्ट नगरिदिनु होला। राम्रोसँग यो एउटा
यस्तो गलत कमेन्ट नगर्नु होला भन्दा पनि गलत कमेन्ट नगर्नलाई हजुरले पनि नराम्रो नगर्नु होला भन्छु म चाहिँ फेरि।
ठिक छ, चाहे गलत कमेन्ट गरे पनि हामी पचाउँला। हाम्रो दिने, हामीले त दर्शकलाई त हामीले त 100% दिने हो क्या।
हामी
अब मैले अहिले यहाँनिर यसरी बसेर गरेर टिकटक बनायो भने त त्यो आमा कसम त 100 भ्युज पनि जान्न क्या, जाँदैन। दर्शकले हेर्दा हेर्दैन। रोमान्टिक चाहिन्छ, रोना धोना चाहिन्छ, दर्शकलाई वाउ चाहियो क्या, दर्शकलाई वाउ चाहियो।
भने
कलाकार भइसकेपछि वाउ दिन सक्नु पर्यो, त्यो वाउ पऱ्यो भने त भिडियो हेर्दैन क्या, भाइरलै हुँदैन होइन।
भाइरल हुनकै लागि त्यो
त्यो गलत इन्टेन्सनले मात्रै होइन, दर्शकलाई मन पराउने तरिकाले पनि त हामी नजिक हुन सक्नु पर्यो, निकट हुन सक्नु पर्यो। कलाकार भइसकेपछि हरेक गीतलाई न्याय दिन सक्नु पर्यो, हरेक अभिनयलाई न्याय दिन सक्नु पर्यो नि त। अब यत्तिकै दिनेशसँग बसेर त्यहाँ भिडियो बनायो भने ल हेर्दै हेर्दैन क्या कसैले, त्यो भ्यू चाहिँ जाँदैन क्या, जाँदै जाँदैन।
भनेपछि भ्युज जानलाई नाना थरी गर्नुपर्ने रहेछ भन्ने बुझ्नु पर्यो दर्शकहरूले।
नाथरी के गर्यौँ हामीले? एज अ कपाल राम्रै गरिरहेछौँ त हामीले। हामीले अरू जस्तो नाम नलिउँ, अरू जस्तो छाडा गएको छैनौँ, गोजीबाट पेन्टी निकालेका छैनौँ हामीले। हामीले त as a real couple video बनाएको हो, माया प्रेमको भिडियो बनाएको हो। हामी एउटा रिलमा भएर यति राम्रो दिइरहेछौँ, तपाईँहरू रियलमा पनि राम्रो गर्नु, हाम्रो जस्तो माया, हाम्रो रिलको जस्तो माया तपाईँहरूको रियलमा होस्, वास्तविक होस् भनेर हामीले बनाएको हो। हामीले जुन कुरा दिइरहेछौँ त्यो पोजिटिभ तरिकाले दिइरहेछौँ क्या। के हामीले एकदम सिधै ओठै जुझाएर चुम्मै चेटी गरेर ल छाडा त गरेका छैनौँ। हामीले त बी पोजिटिभ, पोजिटिभ लभ, त्यसलाई रोमान्टिक भएर बनाएको भन्छ क्या, बी पोजिटिभ लभ भन्छ त्यसलाई, नेगेटिभ भन्दैन। बुझ्नुभयो?
लभ त लभै हो।
मजाले बुझेँ सर। ल
हाम्रो जोडीलाई, यो रिलको जोडीलाई धेरै मन पराइदिनु भएको छ। हामी अफिसियल गीतमा पनि जोडिँदैछौँ, लाइभ दरी
तिर माया गरिदिनु होला,
सबैतिर माया गरिदिनु होला है।
त्यही हो, सबैतिर माया गरिदिनु
त्यही हो।
Thank you, thank you.
होला, सबैतिर माया गरिदिनु होला। अनि त्यसपछि अब एउटा सोसल फिगरमा आइसकेपछि राम्रो नराम्रो दुइटै कमेन्ट आउँछ, कसरी पचाउने कसरी मिलाउने दिनेशले र मैले जानेकै छौँ त्यो कसरी नराम्रो भनेर हामीलाई फरक पनि पर्दैन। हामी रिल जोडियो, बी पोजिटिभ।
ल हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
धन्यवाद।